गाइज, यो चाहिँ हाम्रो पार्ट 2 हो। योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले हेर्नुभयो, हामीहरू खाजासाजा खाइकन माथि लाग्दै थियौँ, हुस्सु नै हुस्सु थियो। सो माथि जाँदैछौँ, बेबिस मसँग छ, केटाहरू अगाडिपट्टि छ होइन। सो माथि पुगेर अनि यहाँ तुषार पनि यहीँ छ, केटाहरू अगाडि छ उता।
त्यसो भन्नु सर तपाईँले
सो हामी चाहिँ खाजा खाएर हिँडिसक्यौँ। अहिले त झन् डेन्जर हुस्सु लागिरहेछ यार। अहिले 10 बजेर 5 मिनट गयो होइन। देखाइदेऊ न, देख्दैन, देख्छ ब्राइटनेस बढायो।
ब्राइटनेस बढाउनु।
10 बजेर 6 मिनट गयो। अहिले झन् वरिपरि हुस्सु पुरै, देखाइदेऊ त बाबु, वरिपरि हुस्सु।
हेरेको अरे के भनिदिएको मैले भन्दै भन।
सो हामी चाहिँ हाम्रो डेस्टिनेसनको एकदम छेउ पुगिसक्यौँ है। अहिले चाहिँ घाम नै लागिरहेछ, लास्टै गलेको पनि छौँ, सबै केटाहरू टायर्ड छ। भ्यू एकदम दामी छ यार। यहाँबाट अर्को पाहाडहरू पनि देखिरहेछ है, क्लाउडहरू आइरहेछ उता नि। यहाँनिर चाहिँ के अरे हामी हिँडेको वर्थ it छ है। हामीले हिँडेको के अरे अब यत्रो हिँड्यौँ होइन, लास्टमा माथि आइकन चाहिँ अब के अरे अलिक नराम्रो हुन्छ कि बा भन्ने थियो, तर यताउता हेरिकन आएको हो।
भने नि त्यो नि।
लगभग रेस्ट गर्दै आयौँ, खाँदै रमाइलो गर्दै गीत सुन्दै ठामठाममा बस्दै आयौँ होइन। लाग्यो 4-5 घन्टा, ढिलो गऱ्यौँ हामीले होइन। छिटो फटाफट हिँड्यो भने त छिटै आइन्छ। केटाहरू अगाडि हिँड्दैछ, घाम नि लाग्यो, मस्त भ्यू नि हेर्न पाइन्छ। अब गर्मी चाहिँ छैन है, गर्मी चाहिँ छैन। सो अब माथि पुगेर भेटौँ। सो हामी चाहिँ एक्ज्याक्टली अब आइ नै पुगिसक्यौँ होइन। अनि अब सिँढी चढ्न बाँकी छ, अनि पुग्छौँ। यो चाहिँ सिँढी हो, अनि अब चढिकन माथि गएर।
तर कस्तो अहिले उयो घाम लागिरह्यो क्या हुस्सु र।
सो हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ। यहाँबाट चाहिँ पहिला राजाहरूले तोप पड्काउँथे अरे, हामी पनि अब यसो हेरिदिन आएको। कस्तो के यहाँ कन्स्ट्रक्सन वर्क पनि चल्दै रहेछ। So let's see the view.
हाम्रो चाहिँ केराबारी जस्तो होला यार।
धरानको अगाडि केराबारी
त्यो केराबारी होइन र?
त्यही त हो।
त्यही त भनेको त नि।
यता ए धरानै हो त।
धरानै हो, त्यही त म धरान भन्छु, धरानै हो भन्छु।
के भन्दैछ त यार? ऊ त कुन हो, बुढी खोला होला। अन्त फेरि जिप लाइन फेरि के रे तान।
सायद हामी भेटेको भए। मलाई झर्छ, म त कस्तो डर लाग्छ यार। राजु दामी लागिरहेछ होइन, भ्यू पनि दामी। के भन्नु अब आइपुगिहालेँ, पछाडि देखाइदेऊ न।
चाहिँ राम्रो रहेछ, त्यही स्विजरल्यान्ड जस्तो मात्र छ। कम्पलसरी सबजना आउनै पर्ने ठाउँ हो यो, आउनुहोस् मजा आउँछ।
सक्यो? अरू पनि भन न, राजाहरूले के गर्थे यहाँ?
भन त ल, हिस्ट्री
यो तोप थुङ्गी चाहिँ किन राखेको नाम भन्दाखेरि एउटा कारण छ है।
यहाँदेखि तोप हान्थ्यो अरे हौ।
तोप थियो अरे पहिले, तोपका गोला यत्रो थोप थियो अरे पहिले, अनि उयो फाइट पर्थ्यो अरे क्या। यो चाहिँ उता अर्कै राज्य हो, त्यो देखाउने एकचोटि, त्यो अर्कै राज्य हो अनि यो अर्कै राज्य। राज जित्नु चाहिँ हामीले जितेको, त्यो भएर यो तोप थुङ्गी केराबारीको भयो, न त धरानको हुन्थ्यो।
केरा अन्त केराहरूले फेरि दुश्मन बनाउन खोज्यो।
केराबारी फाइट खेलेको थियो, केराबारी धरान पहिले अर्कै नाम थियो, त्यही भएर हो थाहा नभएको तपाईँहरूलाई। अनि यहाँ तोप पड्काउँथ्यो केराबारीले, यहीँबाट तोप फ्यालेको थियो धरानमा, त्यही भएर तोप थुङ्गी भयो नेपालको केराबारीको।
कुन तोप?
त्यो केराबारी तोप थुङ्गी नै भन्छ, अब के तोप अब थुङ्गी थुङ्गी खालेको थुङ्गी थुम्की भनेको चाहिँ त्यो डाँडा जस्तो क्या, थुम्का हुन्छ नि, थुम्का भन्छ फुलको थुङ्गा हुन्छ नि, त्यस्तै थुम्का भनेको क्या।
थुम्की चाहिँ के थुम्की कि थुम्का? ए 100 थुङ्गा फुल्का हामी
यहीँ चुच्चोबाट फ्यालेको, त्यही भएर थुम्का भनेको। धरानलाई पनि विवाद गरेर नि त्यो आउनु बाटो दियो,
धरानको मान्छे आउनु पाउँछ?
पाउँछ, आउनु पाउँछ, पाउँछ, बाटो छ यताबाट, लाग्दैन, फ्री हो।
के टिकटहरू लाग्छ कि लाग्दैन?
आएपछि चाहिँ यसो
फ्री हो।
तर फोहोरहरू एउटा फ्यालेको थियो भने नि हेरौँ के हुँदो रहेछ, फेरि वाद विवाद, कुछ बोलुङ्गा त विवाद हो जाएगा।
फोहोरहरूको के, फोहोरहरूलाई अब के गर्नुपर्छ?
फोहोरहरूलाई म्यानेज गर्नुपर्छ। त्यहाँ पानबारीकोले टाँसिरहेको थियो, खोइ फोहोर त खासै फोहोर रहेछ, त्यही एक ट्रक मात्रै, दुई ट्रक त थियो होला हौ।
यहाँ आइकन चाहिँ यसो सोसियल मिडियामा फोटोसोटो खिचेर प्रमोट हुन्छ नि त केराबारी, फोटोसोटो खिचेर यसो
तर यति हो, आउनु राम्रो रहेछ।
चेक it out. अब फर्किने हामीहरू
हामीले चाउचाउ पनि खाएको, चाउचाउ पनि खाएको हामीहरूले अन्डासँग।
अघि देखाएको त
तपाईँहरूले पाटो राख्दैन, यहाँ राख्दै
भन न, पार्ट टूमा अब म पनि इन्क्लुड भएँ यहाँदेखि भन।
के भन्नु, अनि पार्ट वानमा थिएँ त म। अनि
होइन बोलेको थिएन नि त।
म पार्ट वानमा बोलेको थिइनँ त्यतिखेर, अलिक हिँडिरहेको थिएँ नि त म। अनि यिनीहरूले मोबाइल पनि पछाडि नै लगेको थियो, त्यही भएर अलिक पार्ट वान चाहिँ बोल्ने भयो त।
अब उठौँ होला है, धेरै ढिला नगरौँ। अब यहाँ घाम नि पर्दैछ, अब हामी नि फर्किने, अब तल अनि तलै कन्टिन्यू हुन्छ।
एक सेयर हानिदेऊ न।
Let's go. So भर्खर हामी सिँढीबाट तल झरिसक्यौँ अनि अब जान लागेको। यहाँ ऊ मुन्ने त्यहाँनिर छ, केटाहरू अगाडि छ, कुखुरा यहाँ पछि यता छ। So let's go. अघि यहाँ हामीले के अरे चाउचाउ पकाएको चाउचाउ खाएको ठाउँमा आइपुग्यौँ।
हट्नु भन्नु एकछिन,
अब यहाँ पानी खान आएको, माथिबाट हिँडिकन अब बोतलहरूमा भरेर फेरि
हात पनि धुनु।
बरु नखाइ बस्ने।
देखाउने। सो यहाँनिर चाहिँ अचानक वेदर चेन्ज भएको छ होइन, एकदम कालो निलो भएर यहाँ के अरे हावा चलिरहेको छ कि आवाज सुनिँदैन अलिक, त्यही भएर ठुलो ठुलो बोल्नुपर्छ होइन।
चट्याङ पनि हानेको थियो यहाँ, यहाँ चट्याङ हानेको थियो नि।
गफ हाने है यो चाहिँ त्यहाँ ऊ हेर न, देखाउ न, एकदम कालो
होइन अस्पट अँध्यारो, अँध्यारो,
हावा लाग्छ। अनि फेरि उ यहाँ तलतिर चाहिँ केराबारी हो नि त होइन, यहाँनिर चाहिँ फेरि यस्तो छ क्या, तल चाहिँ घाम छ, माथि चाहिँ पुरै बादलै बादल।
घाम। हेर न घाम लागिरहेको छ, घाम पानी सालको बिहे भयो।
सो गाइस यहाँनिर चाहिँ अब फेरि पानी पो पर्न थालिसक्यो, गिद्दी लाग्दो। अनि यहाँ छाताहरू ओढिरहेको छ, सिमसिम फेरि पर्न थाल्यो, आउँदा नि परेको थियो, ओप्पो कालो निलो भइरहेको छ यहाँ। अनि त्यही हो, अब बिस्तारै जान्छौँ होइन, सबैजना सेफ्टीले नै जान्छौँ। सो यहाँनिर चाहिँ पानी परेर लास्ट गिद्दी भइरहेको छ होइन, पानी खाने ठाउँमा आइपुग्यौँ भनेर भर्खर यहाँ बस्न लागेको थियौँ, लास्ट ठुलो पानी पऱ्यो यार। देखाउन यहाँ हामी यहाँ यस्तो घरमा बसिरहेको छौँ, अलि यहाँ गएर देखाइदेऊ यहाँ यहाँ उभ न, यहाँ यहाँ उभ न।
पानी भिज्नु।
यहाँभन्दा तल गइकन पानी परेको भए त, यहाँभन्दा तल गइकन पानी परेको भए त। सो गाइज, हामी चाहिँ अब अघि पुल आइपुग्यौँ होइन, अझै छ हिँड्न बाँकी। अब अझै 60% कभर भयो, अझै 30-40% बाँकी छ। त्यही हो, अब भ्लगको इन्डिङमा आइपुग्यौँ होइन, नहोला नि धेरै इन्डिङमा आइपुग्यौँ। सो एकछिनपछि अब डाइरेक्ट उतै पुगेर। सो अब चाहिँ हामीहरू यहाँ घर आइपुगिसक्यौँ, आइपुग्न आँटिसक्यौँ। अनि अब भ्लग यतैतिर इन्ड हुन्छ होइन, भ्लग यतैतिर इन्ड हुन्छ। सो सबैको रिभ्यू कस्तो लाग्यो भाइ, कस्तो लाग्यो? हाँ,
ठिकठाकै थियो, तर खुट्टा साह्रो दुख्यो।
खुट्टा साह्रो दुख्यो। ओके मनिष, ओ बौला ओए त मनिष कस्तो लाग्यो भन न।
गाडी आयो गाडी।
राम्रै भयो होइन, अब त्यस्तै हो, टाढा थियो खुट्टा चाहिँ अलिक दुख्यो। तपाईँहरू पनि आउनु एकचोटि, मजा हुन्छ।
आर्यन भन कस्तो लाग्यो
ओभर दामी,
भाइ? दुवैजना ब्रदर्सहरू भन त आज कस्तो भयो?
एकदम राम्रो।
Best experience. यस, त्यही हो। So peace out, peace out, bye भन सबैले।
12 घन्टा,
कति घन्टा देखाएको भनिदेऊ न।
बाई। ए अँ 12 घन्टा हिँडेको है हामीहरू ननस्टप।
12 घन्टा।
बाई भन सब।
12 होइन, अझै 13 14 हुन्छ। 12 होइन हौ,
आधा गर्दा ठिक्क 12।
4 40 घन्टा,
बाई भन न केटा हो, बाई भन न।
40 घन्टा होला।
ल बाई है, bye, peace out
Bye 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 भन्न सुनि।
बाबु। ल पिस आउट।
ड्याममा।